धेरै पछि आज फेरि कोभिड-19 कोरोनाका बारेमा केही बताउन गइरहेको छु। जति बेला विश्वभर कोरोना फैलिँदै थियो त्यति बेला हामी सचेत हुन सकेनौँ, तयारी गर्न सकेनौँ। नेपालीलाई कोरोनाले छुँदैन भनेर गिलास फुट्ने गरी थरी थरी रम विथ तातो पानी एन्ड हनी हालेर चियर्स गर्नतिर लागेको पनि देखियो। कोरोनाको प्रभाव कम भएको बेलामा रम ठिकले ठिक गर्छ भनेर ठिक ठिक हुनेहरूलाई पनि सङ्क्रमणले छोइसकेको हुनुपर्दछ। दूरदर्शिताको अभाव सबमा थियो। कोही जान्ने पल्टिन त कोही मनोबल बढाउन आइटम आइटमका आइडिया दिँदै बस्यौँ, तर डे वानदेखि अनवरत अविरल अथक रूपमा सरकारलाई खबरदारी गर्ने मात्र होइन, सहकार्य गर्न र सहयोग गर्ने वचनबद्धता सहितको सक्रियता देखाउने राजनीतिज्ञहरूमा गगन थापा सम्भवतः अग्रस्थानमा थिए र आजसम्म पनि अग्रस्थानमा छन्। आज मैले फुर्सद निकालेर गगन थापाका हिजोदेखिका आजसम्मका सुझावहरू हेर्न पाएँ। हरेक अपिलमा गगनले उपायहरू सुझाएका छन्। मुलुकमा एकजना मात्र सङ्क्रमित हुँदादेखि आज झन्डै 30,000 सङ्क्रमित हुँदासम्म उनले समयानुकूल सुझाव दिन छोडेका छैनन्। गगन थापाको राजनीतिक दल, उनको दलको सिद्धान्त, कार्यशैलीसँग हाम्रो गोरु बेचेको पनि साइनो छैन, तर एक पूर्व स्वास्थ्य मन्त्री र जिम्मेवार जनप्रतिनिधिका रूपमा गगन थापाले निभाएको भूमिकाप्रति एक रत्ती कन्जुस्याई नगरी प्रशंसा गर्न चाहन्छु। उनी सम्बद्ध दलको शीर्ष नेतृत्व चाहिँ राजनीतिक भागभन्डा, संवैधानिक पदहरूमा भाग खोज्नमा व्यस्त छ। कमजोर प्रतिपक्षी दलभित्रका सशक्त नेताको कोभिड-19 का बेलाको सक्रियताले भविष्यप्रति आशावादी बनाएको चाहिँ छ। स्वास्थ्य मन्त्रालयमा काम गरेको अनुभव सँगालेका गगन थापालाई स्वास्थ्य मन्त्री बनाऊ भन्ने टाइपको कुरा गर्न मिल्दैन, तर उनको होमवर्क, विज्ञ डाक्टरहरूसँगको निरन्तर अन्तर्क्रिया, हरेक फेजमा उनले सुझाएका उपायहरूमा वर्तमान स्वास्थ्य मन्त्रीले अलिकति पनि ध्यान दिए भने त्यसले कालान्तरमा वर्तमान स्वास्थ्य मन्त्रीज्यूकै कार्यकाललाई सफलता दिलाउँछ। यो देशको स्वास्थ्य मन्त्रालयले त आफ्नो भनौँ न प्रगति विवरण सहितको किताब नै निकाल्यो, तर परिणाम हाम्रो health care system almost fail हुने मार्गमा जाँदैछ। सहज अवस्थामा जसले जे जिम्मेवारी लिए पनि हुन्छ, तर विषम परिस्थितिमा नेतृत्वको मूल्याङ्कन हुन्छ। आज एक प्रतिपक्षी दलको नेताको जिम्मेवारीमा रहेका सांसद गगन थापाले जुन सक्रियता देखाएर एक एक बुँदामा सरकारलाई, स्वास्थ्य मन्त्रीलाई र प्रधानमन्त्रीलाई समेत सुझाएका छन्, त्यसले उनको सिरियसनेस स्पष्ट देखाउँछ। सरकारको आलोचना गर्न त सजिलै सकिन्छ, तर आलोचनासँगै उपायहरू त्यो पनि यथार्थको धरातलमा टेकेर सुझाउन निकै ठुलो तयारी चाहिन्छ। अब त सत्तारूढ पार्टीको झगडा पनि मिलिसक्यो, त्यसैले ढिलै भए पनि एउटा टास्क फोर्स बनाऊ। ढिला त अति नै ढिला भइसक्यो, तैपनि क्षति न्यूनीकरण गर्न गगन जस्ता 8-10 जनालाई मिलाएर एउटा पावरफुल कमिटी बनाउन सकिन्छ। कमिसनको मिसन पनि लगभग पुरा भयो होला। अब त जनताका लागि काम गरौँ न। अस्ति भदौ 2 गते नै पनि गगनले प्रधानमन्त्रीलाई बुझाएको पत्रमा पनि धेरै उपायहरू राखिएका छन्। त्यहाँ अस्पताल केन्द्रित तयारीका कैयौँ बुँदाहरू छन्, हटस्पटको पहिचान गरी ती स्थानहरूमा कसरी कडाइ गर्ने भन्ने बारेमा उपायहरू छन्, परीक्षणको दायरा बढाउनुपर्छ भन्ने कुरा मात्रै छैनन्, त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेका कुरा छन्। सिमानादेखि विदेशबाट आएकाहरूका बारेमा र स्वास्थ्यकर्मी सुरक्षा प्रोत्साहनदेखि प्रभावकारी कन्ट्याक्ट ट्रेसिङसम्मका कुराहरू छन्। एकजना सङ्क्रमित देखिएदेखि आजसम्म अनवरत रूपमा सरकारलाई सघाउँछु, लौ न केही गरौँ भनिरहेका गगन थापा र उनी जस्तै कुनै पनि नेतालाई सरकारले प्रतिपक्ष नदेखोस्। अब यो समय सङ्कटको समय हो, यतिखेर सबै मिलेर सङ्कटको सामना गर्नु परेको छ। आज देशका विभिन्न स्थानमा निषेधाज्ञाहरू लगाइएका छन्। सरकारसँग न लकडाउन लगाउँदा प्लानिङ थियो, न खोल्दा प्लानिङ छ। बन्द गर्दा जनताको दैनिकी कसरी चल्यो होला भनेर एक सेकेन्ड पनि सोचिएन। पुरा 4 महिना शक्ति सङ्घर्षमा बिताएका सत्ताधारी दलका नेताहरूले होटेल होटेल, रेस्टुरेन्ट रेस्टुरेन्टमा मिटिङ गरे, तर यो देशमा दैनिक ज्यालादारी गरेर खाने मान्छेले आफू र आफ्नो जहान परिवारलाई के खुवाएर पाल्यो होला भनेर कहिल्यै सोचेन। पसल बन्द, घर बन्द, हिँडडुल बन्द, खबरदार बाहिर निस्केलास् भन्यो, सकियो। राज्यले जनतालाई दिनुपर्ने न्यूनतम सेवा सुविधाबारे सोच्नै नपरेपछि यो मुलुक जसले चलाए पनि खासै फरक नपर्ने रहेछ। यस्तो परिस्थितिमा पनि खबरदारी सहित उपाय नै उपाय सुझाएर म मेरो देशको सरकारलाई सघाउन चाहन्छु भनेर अनवरत रूपमा एउटा प्रतिपक्ष दलको नेता मुखले बोलेर मात्र होइन, कार्ययोजना सहित प्रस्तुत हुन्छ भने त्यस्तो नेताको तारिफ गरी हौसला बढाउन मलाई एक सेकेन्ड पनि सोच्नु पर्दैन। गलत गरे हात धोएर पछि लाग्ने र यो सम्पूर्ण तारिफको ब्याज सहित असुल्ने बाचा गर्दै कोभिड-19 महामारीमा देखाएको सक्रियताका लागि माननीय गगन थापालाई परेको बेहोर्ने गरी सलाम।